बिजनेस एज युजुअल, लाभ जति लिइराखौँ, नयाँ आफू बदल्न नपरोस् होइन भन्ने खालको पनि भएन। एड्याप्ट चाहिँ गर्नु पऱ्यो, अब नयाँ कन्टेक्स्टमा एड्याप्ट गर्नु पऱ्यो। अब यो डिफ्रेन्सियल रेटहरूको बारेमा कम एन्ड टेल अस, मलाई एभिडेन्सका साथ ल्याउनुहोस्। यसपालि मैले के भने ब्ल्याङ्क, त्यो 5000वटै एचएस कोड मैले चलाउने त होइन। हाम्रो स्टाफलाई आइआरडीमा कस्टम्सलाई हामीले के भन्यौँ भने इन्टरमिडिएट गुड्स र र मटेरियलको tariff should be lower than finished product, so that अलिकति इन्डस्ट्रियलाइजेसन हामीले यहाँ गरौँ भन्ने हो। तर अब एम्बिगुअस छ कति कुराहरू, एउटा उद्योगको फिनिस्ड प्रडक्ट अर्को उद्योगको र मटेरियल छ, त्यस्तोमा अलिकति तलमाथि भएको हुनसक्छ। तर अरू कुराहरूमा पनि come to us with evidence. अघि भाइले त्यहाँ प्रश्न सोधेको थियो धान चामलको, यो कारणले यो पोलिसी चाहिँ गलत छ, it's not in the national interest भन्नुहोस्, म चेन्ज गरिदिन्छु नेक्स्ट इयर। रियल स्टेटको यसपालि अलिकति टाइम भ्याइएन, रियल स्टेटलाई जगाउनको लागि यो हदबन्दी लगायतका कुराहरू पनि थिए, हामीले बहसमा ल्यायौँ, तर ठ्याक्कै सम्बोधन गर्नको लागि we didn't have enough evidence. तर केस बाई केस बेसिसमा यसलाई खुकुलो गर्दै लाने भन्ने हाम्रो चाहिँ मकसद छ। यसमा पनि साउनपछि हामी फेरि बसौँला, किनकि रियल स्टेटमा धेरै पैसा जाम भएर बसेको छ, सहकारी लगायतका, यसलाई चलायमान गरेन भने यो इकोनोमिक स्ट्याग्नेसनलाई बाट माथि आउन गाह्रो हुन्छ भन्ने हामीले बुझेका छौँ। रियल स्टेटलाई छुट्टै, अघि एमआरपी भने जस्तै रियल स्टेटको विषयमा छुट्टै हामी छलफल गरेर तुरुन्तै के गर्न सकिन्छ। फेरि अर्को बजेटसम्म कुर्ने भने त एक वर्ष भयो, it's to long होइन, त्यसैले बिचमा के गर्न सकिन्छ हेरौँ। मौद्रिक नीतिबाट पनि एड्रेस गर्न सकिने हो भने त्यसलाई पनि म गभर्नर र राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्ने नै छु। एनआरएनको विषय अब एकदमै महत्त्वपूर्ण छ। यसमा तपाईँहरूले अब त्यो एनआरएन के बन्डको पनि कुराहरू गरिराख्नु भएको थियो, अब बेला भयो आउनुहोस् म कहाँ, र त्यो कहाँ गाँठो परेको छ, कहाँ अड्क्याएको छ मलाई भन्नुहोस् होइन। अलिकति सेभोनमै जस्तो लाग्छ, सेभोनको नयाँ लिडरसिप आएपछि त्यसलाई हामीले एक्टिभेट गरौँला। यसमा त दायाँ बायाँ केही पनि छैन, जे बोलेका छौँ त्यो इम्प्लिमेन्ट गर्दै जाने हो। It may take a little bit longer, त्यही हो कुराहरू, टाइमको कुराहरू। हाम्रो स्पिरिट के छ भने, अब हुन त क्यामेरा छ यहाँ, म फेरि यो क्यामेराले कहिलेकाहीँ काटकुट पारेर दुःख दिन्छ होइन। यो इन्डो चाइनाको क्राइसिसमा हेनरी किसिन्जर भन्ने अमेरिकाका चर्चित विदेश मन्त्री हुनुहुन्थ्यो, एकदम स्कलर, हार्वर्डको प्रोफेसर पनि हो उहाँ, पछि निक्सनको, जेराल्ड फोर्डको एकदम एडभाइजर पनि हुनुभयो, सेक्रेटरी अफ स्टेट पनि हुनुभयो। धेरै कुरामा उहाँलाई बदनामी पनि गराइएको छ, अब उहाँले पनि केही नचाहिने आफ्नो देशको हितको लागि भनेर केही कुराहरू गर्नु पनि भएको छ। तर उहाँले भनेको एउटा वाक्य चाहिँ मलाई एकदमै गजब लाग्छ र म त्यसैबाट टुङ्ग्याउँछु। इलिगल हो भने तुरुन्तै गरिहाल्ने, the illegal we do immediately, the unconstitutional takes a little while. Illegal हो भने तुरुन्त गरिहाल्ने, असंवैधानिक हो भने चाहिँ अलि समय लाग्छ। उहाँले चाहिँ त्यो सेन्स अफ अर्जेन्सी दर्शाउनलाई गर्नुपर्ने काम फटाफट गरिहाल्ने भनेर चाहिँ भन्नुभएको थियो। मैले त्यो अडप्ट गरे होइन कि, तर त्यो कहिलेकाहीँ चाहिँ यो दौडाउनु पर्दाखेरि होइन एकदमै गुड इन्टेन्सनले रिफर्महरूलाई अगाडि बढाउनुपर्छ। इलिगल हो भने त तुरन्तै गरिदिइहाल, असंवैधानिक हो भने अलि सोचेर गर भने चाहिँ आशय त्यो, बुझ्नुभयो नि। त्यसैले हामीले त्यस्तै शैलीमा काम गर्नुपर्नेछ। यद्यपि इलिगल काम गर, असंवैधानिक काम गर भने होइन कि, मर्म चाहिँ त्यस्तो हुन्छ। त्यसैले अब बिजनेस कम्युनिटीको कन्फिडेन्स लिएर नै हामी अगाडि बढ्नु पर्नेछ। तपाईँहरूले उठाउनुभएका सबै विषयहरूलाई वान बाई वान हामी हेर्दै जाउँ होइन। अघि मैले इङ्गित गरेँ नि कति कुराहरू नेक्स्ट इयर बजेटमा रेटका कुराहरू इत्यादि त्यति बेला एड्रेस गरौँला, ब्याक्ड बाई एभिडेन्स। अरू केस बाई केस रूपमा खुकुलो बनाउँदै लाने ऐनका कुराहरू, नियमावलीका कुराहरू, मन्त्रालय क्याबिनेट तहमा गर्नुपर्ने कुराहरू चाहिँ if we are convinced that this is in the country's interest we will do it होइन। त्यसरी चाहिँ अगाडि जाउँ। चेम्बरले पनि अब आफ्नो व्यक्ति विशेष, आफ्नो उद्योग विशेष होइन कि कन्ट्रीको हितमा भएका पोलिसिजहरूको पैरवी गर्नुहोस्, आएर लबिङ गर्नुहोस् होइन, हामीलाई कन्भिन्स गर्नुहोस्, then we'll move forward. त्यही स्पिरिटमा जाउँ।